अब रवि लामिछानेलाई इमिडिएटली बाहिर ल्याएर म चाहिँ यदि मानिन्छ भनेदेखि के रवि लामिछानेलाई गृहमन्त्री बनाएर यी त्यो सब यो सहकारको पैसा खाने आरजु राणा हो, शेरबहादुर देउपा हो, केपी शर्मा ओली हो। यसको अर्थ भनेको माओवादीको अलिक केही थोरै होइन, उनीहरूले धेरै भेटेको छैन होइन, थोरै भेटेको छ। अनि तपाईँको यो काङ्ग्रेस र एमाले नै हो नेपालको सहकारीको पैसा लुट्ने आज देखियो नि।
हो, जेन्जीले निकाल्यो
कहाँ रहेछ त पैसा? है हो। यसो भएर यो जेन्जी भन्ने पुस्तालाई मेरो हृदयदेखि नै सलाम सलाम सलाम।
सलाम छ,
यस्तो कसैले गर्न सकेका थिएन, किनकि म 2033 सालदेखि नै राजनीति गरेको, मेरो उमेर 10 वर्ष हुँदादेखि यो इतिहासमा राणाकालमा नि भएन, पञ्चायती कालमा नि भएन, नेपालमा 36 घन्टा भनौँ अलिक ज्यादा जनमानसले कुरा गरेर त घन्टा लेखेन, 28 घन्टाभित्र जेन्जी पुस्ताले देशै झिन्जी बनायो।
हो विश्वको इतिहासमा 27 घन्टाभित्र जेन्जीले जिन्जी बनाइदियो।
हो हो हो, यी सब तस्करलाई बाहिर ल्याइदियो, सत्तै पल्टाइदियो, सत्तै पल्टाइदियो। अब यो प्रचण्ड त जुङ्गा ताउलाएर बसेका छन्, किन थाहा छ? उनले केही पनि सक्दैन थिए। 32वटा सिटलाई त्यसैलाई घुमेर आएको थिए, म्याजिक चप्पलको नम्बर दिन्थे होइन। अब जेन्जीले प्रचण्डलाई देशै देशै, म अब गाली त गर्लान् मलाई, माफी चाहेर भन्छु म है। यो जेन्जी पुस्ताको एजेन्डा र माओवादीको एजेन्डा मिल्यो है, तर पार्टीका मान्छे त खराब छन् त्यहाँ पनि है।
जेन्जी भित्रै पनि
त्यो होइन, जेन्जीभित्र त जेन्जीको त केही पनि होइन कि, उसले चाहेको केही छैन। जेन्जी पुस्ताले चाहेको सुशासन देऊ नेपाल जनतालाई, राष्ट्र बचाऊ, राष्ट्रियता बचाऊ, देशमा कार्यकारी प्रधानमन्त्री चाहियो, भ्रष्टाचारीलाई कारवाही गर होइन, देशमा रोजगारको उत्पादन गर होइन, उद्योग धन्दा खोल, यही नै भने हो, अरू त केही भनेको छैन होइन।
प्रत्यक्ष।
यो जेन्जीलाई अप्पर झटमा आइलाग्यो क्या यो, अनि अन्धाधुन्द भयो।
होइन, जेन्जीलाई यो पनि भन्छन् त, कालिज मार्न गएको जेन्जीले बाघ मार्यो, अब बाघ मारेपछि टोक्नु नबोक्नु अवस्थामा छ नेपाल, त्यसरी नै अगाडि बढ्यो भन्छन्। साँच्चीकै हो त?
यो तपाईँले पृथ्वी सुब्बा गुरुङलाई पनि धन्यवाद दिनु पर्यो, केपी शर्मा ओलीलाई पनि धन्यवाद दिनु पर्यो। यी सबै जतिजना त्यो सत्तामा बसेर भत्ता खाछन् नि, अनि खरब खरब जनतालाई ऋण लाएर चाहिँ यो जनतालाई बोका बनायो नि यो चोरहरूले। यी सब चोरहरूलाई अब लगेर गाउँ गाउँको खेतमा है हलो जोताउने कृषिमा लाउनु पर्यो क्या हजुर, कृषिमा, यहाँ काठमाडौँ नराख्ने, यिनको सम्पत्ति सबै कब्जा गरेर राष्ट्रियकरण गर्ने है, यो हिजो जे छ त्यही हालतमा पुर्याउनु पर्यो क्या।
होइन, सम्पत्ति त के रहेर भएको सम्पत्ति सबै जलाइदिइहाले,
त्यो त्यस्तो जलेर पुगेन नि हजुर, त्यो जग्गा छ नि जग्गा, देशलाई चाहिँ 30 खरब ऋण लाउने, तपाईँ हामीलाई चाहिँ गरिब बनाउने, अनि आफू चाहिँ खरब खरब रुपियाँ डलरमाथि सुत्ने यस्ता गद्दारहरूलाई है।
अझै छ सम्पत्ति।
अब त्यो रवि बसेको जेलमा शेरबहादुर देउपाको लोग्ने छोरी राख्नु पर्यो
नखु कारागारमा।
हो, केपी शर्मा ओलीको लोग्ने छोरीलाई लगेर राख्नु पर्यो, बुझ्नुभयो?
अब त्यसरी राख्ने हो भने त साँच्चीकै तपाईँले भनेको जस्तो के साँच्चीकै नेता चाहिँ चप्पल पड्काएरै हिँड्नुपर्ने, नेताले चाहिँ गाडी चढ्नै नमिल्ने, नेताले चाहिँ 2 रुपियाँ पनि अरूसँग मागेर भिख मागेर खाजा खानुपर्ने हो त? नेता घरमा हुन्छ 2-4 लाख रुपियाँ, स्वाभाविक हो त यो।
अब सुन्नुहोस् है, जनताको जीवनस्तरभन्दा नेताको जीवनस्तर माथि उठ्यो भने त्यो तस्कर हो, त्यो लुटेरा हो, त्यो गुन्डा हो भनेर म हजुरको मिडियामा बार बार भन्थेँ है। तपाईँ क्यामेरा खोलेर हेर्नुहोस् त त्यही शब्द पाउनुहुन्छ। हिजो भोट के भनेर मागे हुन्छ थाहा छ? हजुर मलाई भोट दिनुहोस्, म हजुरको सेवा गर्छु भनेर मागे हो नि भोट, होइन?
हो।
अनि किन गाडी चढ्ने? गाडी किन चढ्ने? त्यसो भएको सम्पत्ति हो गाडी चढ्नलाई। ट्याक्स पनि तिर्नु नपर्ने, केही पनि गर्नु नपर्ने, आफू चाहिँ अनि जनतालाई 46वटा कर लाउने नेताको काम त्यो हुन्छ? नेताको काम त इतिहास लेख्ने हो हजुर। नेताको काम इतिहास लेख्ने हो, सम्पत्ति कमाउने होइन नि।
इतिहास।
घरमा सुनको हात्ती राख्ने, 45,000 जाने रक्सी राख्ने होइन, अनि खाना पनि एक हप्ताको होइन, एक हप्ताको लिस्ट बनाएर खाने। यस्ता भातमारा गधा चोर सालाहरू पनि अनि नेता भन्छ। नेता म हो हजुर, मेरो साइकल पनि छैन।
आजसम्म साइकल पनि छैन, त्यस्तो मिठो पनि हामी खाँदैनौँ। नेपाली जनताले जे खान्छ हामी त्यही खान्छौँ हजुर।
रक्सी खान पाउँदैन त नेताले चाहिँ किन?
पाइँदैन। नेता भनेको यस्तो हुनु पर्यो, नेता भनेको चाहिँ नेतृत्व गर्ने, नेतृत्व भनेको चाहिँ उसले चाहिँ परिवर्तन गर्नु पर्यो, रूपान्तरण गर्नु पर्यो होइन। रक्सीको त रको पनि कुरा नल्याउनुहोस् न हजुर।
होइन, तपाईँ अलिक गलत बोल्नु भयो नि सर। अब तपाईँ दिउँसभरि राज्य चलाउनु पर्छ, टेन्सन होला, रातिमा अलिअलि खाँदा त के हुन्छ, त्यसलाई पनि मिलाएर खाने भनेर त बन्यो भने
तपाईँको सुन्नुहोस्, तपाईँले रक्सी खाने मान्छेले 10 ml भन्दा माथि खानु हुँदैन, त्यो ओखतीको काम गर्छ।
हो। अनि त्यसरी खाइराखन् कि फेरि वृद्ध अवस्था भएको मान्छेलाई गाह्रो होला।
त्यो पनि के को थाहा छ? होइन, तपाईँलाई के थाहा? त्यो चाहिँ के हो भने तपाईँको रक्सी खान हुँदैन नेताले भन्न खोजे होइन, होइन। तर 10 ml भन्दा त्योभन्दा बेसी खायो भने उसका यो दिमागका नसाका सेलहरू मर्छन्, थाहा छ तपाईँलाई?
ल ल ल रक्सी उनीहरूले ल रक्सी खाएर छन्, रक्सीलाई मिल्का भए हुन्थ्यो, ल त्यो पैसालाई पनि नजलाइकन दुखी पीडितलाई बाँडे भए हुन्थ्यो, अथवा राज्य कोषमा जम्मा गर्नुपर्छ भनेर सुरक्षित राखे भए हुन्थ्यो। तपाईँको त्यो बुढाबुढीलाई बिचरा किन हानेको? तपाईँ त्यही हान्ने मान्छेको सपोर्ट गर्दै हुनुहुन्छ।
को बुढाबुढी थियो
वृद्ध होइन, तपाईँ 70-80 वर्षको आफ्नो बाबुआमालाई हान्न सक्नुहुन्छ?
त्यो?
रगतको खोला बगाइ हेर्न सक्नुहुन्छ?
ल तपाईँ एउटा प्रश्नको, मेरो प्रश्नको जवाब दिनु न त।
के
कलेजको लुगा लगाइराखेको स्टुडेन्टलाई छातीमा गोली ताकेर हान्नलाई आदेश दिन मिल्छ 80 वर्षको मान्छेले? भगभगले आदेश दियो, अपुत्रले मार्यो हजुर। यहाँ
कसरी केपी शर्मा ओलीले मारे? उनी त आफ्नो निवासमै थिए त, बसिरहेको थिए, उनको आदेशले मारे भन्न खोजे तपाईँले?
केपी शर्मा ओली भन्ने जन्तुको नाम के हो?
अनि पुलिसले त घुँडाभन्दा मुनि हान्छ त गोली, फेरि निधारमा हानेखा, कानमा हानेखा, तपाईँको छातीमा त तपाईँको न तपाईँको यता आन्दोलनकारी भित्र मान्छे अरू छिर्यो कि त्यहाँ आन्दोलन गर्न गएका भित्रको मान्छेले पनि हान्न सके हुन्छ नि त।
सुन्नु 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 सुन्नु, ओ भन्न खोजे त्यही हो। को
तपाईँको एम्बुलेन्सबाट नि हानेको छ, त्यो कसले हान्यो? त्यो पुलिसले हान्यो भन्न मिल्छ त?
म तपाईँलाई एउटा कुरा भनौँ है, तपाईँले खोइ यहाँ केपी शर्मा ओलीको नामै लिनु भएन। मैले कस्तो गजबको कुरा भन्दै थिएँ, तपाईँले के मैले तपाईँलाई भनेको भगभकेले आदेश दियो, भगभकेले आदेश दियो, अपुत्रले गोली हान्यो भने मैले, बुझ्नुभयो?
भन्दैछु त मैले। तर तपाईँ खुसी हुनुहुन्छ अहिले यो सत्ता ढल्यो भन्दै गर्दा, सरकार ढल्यो, अहिले तपाईँको सुशीला कार्की आउनुभयो होइन, उहाँ आउँदा तपाईँ खुसी हुनुहुन्छ?
यो देशमा म जति खुसी कोही पनि छैन।
20 जना 50 51 जना मर्दा तपाईँ खुसी?
त्यसको त भावपूर्ण श्रद्धाञ्जली अर्पण गरी
50 51 त्यस्ता त्यो हावा कुरो हार्दिक श्रद्धाञ्जली भनेर हुन्छ? 50 51 जनाले रगतको खोलो बगाउँदा तपाईँ खुसी? तपाईँले भन्न सक्नुहुन्न आन्दोलनकारी युवाहरू पनि त्यसरी आन्दोलन गर्न नगए भए यो लफडै पर्थेन भन्नेमा चाहिँ जानुहुन्न तपाईँ? यहाँ कसैको ग्यारेन्टी चाहिँ छ कि भन्ने सोच्नुहुन्न?
केही छैन।
प्लान छैन यहाँ, केही छैन।
परमान त जसले गोली हानेर मारेको उसँग खोज्न जानुहोस् न, मसँग खोज्ने हो र
होइन होइन, प्लान प्लान प्लान। यहाँ हामीले कस्ता कस्ता कुरा सुनिसक्यौँ भने सामाजिक सञ्जालमा आइसकेको छ तपाईँको अरबौँ अरबौँ पैसा यता चलखेल भएर पनि यो घटना घट्या हो कि भन्ने कुराहरू पनि आइरह।
यो? ल भन्नु त, ल भन्नुहोस्।
यसलाई कसरी बुझाउनुहुन्छ तपाईँले? सामाजिक सञ्जालमा थाहा नि तपाईँलाई, सुदन गुरुङ नक्कली जेन्जी बनेर आए भनेर यति बेला त्यो 20 जना मर्ने पीडितका बुवा आमाहरू छटपटिँदै रुँदै कराउँदै मिडियामा आछन्, त्यो हेर्नु भएको छैन तपाईँले? ए अहिले गजब गर्यो मात्र भन्नुहुन्छ।
म अरू कुरो जान्दिनँ, म के जान्दछु भने नि सुन्नु, मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु न, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस्।
तपाईँले रगतको होली नबगी जनताको सोच र विचारले परिवर्तन हुनुपर्छ भन्ने हो कि हत्या हिंसा भएर आएकोलाई ठिक छ भन्नुहुन्छ?
यहाँ तपाईँ परिवर्तन भनेको के हो भने
ल ल भन्नुहोस् न। युद्ध नगरी परिवर्तन आउँदैन, लडाइँ नगरी, मान्छे नमरी, रगतको खोला नबगी परिवर्तन आउँदैन।
आउँदैन, आउँदैन।
किन आउँदैन?
माओले के भन्छन् थाहा छ? शक्ति भनेको बन्दुकको नाम आउँदैन, आउँदैन।
जनचेतनाले आउँदैन, सोच विचारले आउँदैन।
पहिला विचार, पहिला विचार।
होइन होइन, विचारले पनि परिवर्तन हुन्छ सर। तपाईँको यो आन्दोलन गर्न गएको लाखौँ युवा, यो चौकी जलाउन गएको लाखौँ युवा पुस्ताहरू तपाईँको कसैको बाँझो खेत गर्न गएको भए, बाटो बनाउन गएको भए, ठाउँ ठाउँमा विकासको काममा गएको भए तपाईँको विकास हुन्थेन?
अनि
ल भन्नु त। यो अशिक्षाको कारण यो युद्ध भइरहने हो, लडाइँ भइरहने हो। तपाईँको दाजुभाइ फुटे भाइ के गौर लुटे भन्छन् नि, नेपालमा घर युद्ध बनाएर पुलिसको मरे पनि नेपाली युवाहरू मरे पनि नेपाली दाजुभाइ होइन। तपाईँ यसलाई खुसी भन्नुहुन्छ?
तपाईँ कति पढ्नु भएको छ? कति पढ्नु भएको छ?
म 12 पास छु हजुर।
12 पास। अनि 12 पास गरे मान्छेले म जस्तो मान्छेलाई यस्तो प्रश्न गर्न मिल्छ त?
होइन, अहिलेदेखि मैले सुनिराखेको छु कि तपाईँको कुरा,
तपाईँ 12 पास हो, त्योभन्दा माथि छैन। ल मलाई एउटा प्रश्नको जवाब दिनुहोस् तपाईँ, पत्रकार भनेको के हो?
तपाईँको कुरा अहिले सुनिराखेको छु।
पत्रकार भनेको के हो?
होइन, मैले तपाईँलाई सोध्दैछु कि तपाईँ अहिलेदेखि खुसी भइरहनु भएको छ, जेनजी पुस्ताले अहिलेसम्म खतरा गर्यो रे, तर तपाईँको पुलिस चौकी चलाउनु राम्रो हो, सिंहदरबार चलाउनु राम्रो हो, अहिले तपाईँले अदालत चलाउनु पनि राम्रो भने हो, अदालतको न्यायाधीश पनि चलाउनु पर्छ भने,
अदालतमा त त्यही राखेर चलाउनु पर्थ्यो न्यायाधीशलाई।
अदालतको न्यायाधीश पनि चलाउनु पर्छ।
त्यो 21 जना न्यायाधीश हुन्छ त्यहाँ, 21 जना न्यायाधीशलाई त्यो फाइलको माथि राखेर जलाउनु पर्थ्यो।
यसरी जनताको मन भड्काउन पाइँदैन नि हजुर।
त्यो मेरो कामै भड्काउने हो हजुर, मेरो कामै भड्काउने हो, चित्त नबुझेको कुरा भन्ने हो।
तपाईँ यो देशको मातृभूमिमा हुनुहुन्छ होइन नि, शान्ति भनेर बोल्नुपर्छ कि।
आज मैले भड्काएको त होइन,
तपाईँ पहिला माओवादी थिए, वाइसिएलमा हिँडेको थिए, खालि काटमार हुन्थ्यो, झैझगडा हुन्थ्यो भने जस्तो तपाईँको जाल्ने बाल्ने मार्ने भन्ने कुरा हुन्थ्यो।
म होइन, सुन्नुहोस् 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 सुन्नुहोस्, यहाँ मेरो कुरा बुझ्नु न। तपाईँ विश्वको नियम के हो थाहा छ? ऐतिहासिक नियमहरूलाई तपाईँले पालना गर्नुपर्छ। तपाईँको चाइनामा माओले आफ्नै कार्यकर्ता 45,000 डोजरले पेलेर मारेको, बुझ्नुभयो? त्यो थाहा छ?
त्यो अर्काले मार्यो भने हाम्रो देशमा पनि त्यसरी मारिदिनु पर्यो भने।
तपाईँको विज्ञानको नियम के हो भने ध्वस्त नभइकन निर्माण हुन्न, पुरानो संरचना ध्वस्त नभइकन नयाँ संरचना सुरुवात हुँदैन।
त्यसो त तपाईँले सर शेरबहादुरको घर जल्यो, राष्ट्रपतिको घर जल्यो भन्दै गर्दा उनीहरूको पनि पुरानो घर भएको थियो, नयाँ घर बन्छ अब।
तपाईँले गरेको आध्यात्मिक कुरा भयो हजुर, तपाईँले गरेको कुरा आध्यात्मिक कुरा भयो होइन। यो क्रान्ति भनेको मर्ने नै हो, मार्ने नै हो। कसले? राणाले मान्छे नमारे हो?
सुन्नु न, त्यो मान्छे मारेपछि तपाईँको त्यो 50औँजना मान्छे फर्किन्छ, कति घाइते पनि छन्, कति अपाङ्ग भएको छन्, पाए जनताले के?
शेर, तपाईँलाई एउटा कुराको जवाब दिनु त मलाई, ल एउटा कुरा भन्नु नि त,
अहिले सुशीला कार्की त्यो पनि चौतर्फी विरोध छ, हेर्नुहोस् है।
कसले विरोध गरेछ?
तपाईँलाई कस्तो लाग्छ ल भनिदिनुहोस्, सुशीला कार्की
कसले विरोध गरे भने कसले गरे?
यही नेपाली जनताले गर्दैछन्। बेकार हामीले अहिले यो लडाइँ गरेछौँ भनेर पीडितहरू रोइरहेका छन्। हेर्नुहोस् त, रुवावासी बिचरा अहिलेसम्म पीडितको पक्षमा कोही पनि बोल्न गएको छैन।
ती महान शहीद हुन्, ती शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली सहित है उहाँहरूको आफन्तजनमा धैर्य धारण गर्ने शक्ति मिलोस्।
त्यतिले पुग्छ।
उहाँहरूको, मेरो कुरा बुझ्नु न, उहाँहरूको जुन रगतको मसीले अब यो संविधान लेखिनुपर्छ। प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था, तपाईँको पूर्ण निर्वाचन समानुपातिक प्रणाली र स्वायत्त अधिकार सहितको संहिता यो देशलाई आवश्यक छ है।
अब तपाईँ हामीले शहीद भन्दै गर्दा शहीदको अर्थले, शहीदको ओडले, शहीदको शब्दले त तपाईँको उनीहरूको पीडा मेटिँदैन हेर्नु, खाना पुग्दैन हेर्नुहोस्। अब उनीहरूलाई 1-1 करोड राज्यले दिनुपर्छ पर्दैन? अब अहिले प्रधानमन्त्री हुँदै गर्दा
1-1 करोडको कुरा होइन हजुर, त्यो 1 करोडले त्यो छोरा फर्किँदैन, त्यो छोरी फर्किँदैन।
हो फर्किँदैन, 1 अर्ब दिए पनि फर्किँदैन, तर दिन त पर्यो नि।
मेरो कुरा बुझ्नुहोस् न, ठिक छ,
5-10 लाख रुपियाँ दिएर त्यो भयो भने जस्तो त गर्न भएन नि त।
त्यो त्यस्तो होइन, त्यो त्यस्तो होइन।
के हुन्छ होला त?
मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नु न।
अब के गर्छ तपाईँको? अब प्रधानमन्त्री अहिले नयाँ बन्नु भएको छ सुशीला कार्कीज्यू, उहाँबाट के हुनुपर्छ भन्ने भन्नुहुन्छ?
अब अहिलेसम्म यहाँ चाहिँ तपाईँको 51 जना मान्छे मरेछन्। 51 जना नाबालक मध्येमा कति ती नाबालक ती पहिलो दिनमा सहभागी थिए नि, पहिलो दिनमा सहभागी भएका ती मृतकका बाबुआमालाई बोलाएर तिनको तर्फबाट 5 जना मन्त्री बनाउनुपर्छ। 5 जना मन्त्री हो, त्यो मृतकको परिवारबाट एउटा सहमति जुटाएर त्यो मृतकको परिवारबाट 5 जना मन्त्री बनाइदिनुपर्छ,
5जना के अब प्रधानमन्त्री सुशीला कार्कीले बनाउने नि त?
बनाउनु पर्यो। उहाँलाई मेरो अनुरोध, बनाउनु पर्यो।
अरू के के अनुरोध गर्न चाहनुहुन्छ?
एउटा त्यो, अर्को उहाँहरूको परिवारजनलाई होइन धैर्य धारण गर्ने शक्तिसहित होइन 5-5 करोड
ए 5 करोड
5-5 करोड पैसा दिनु पर्यो।
देला त, दिन्छन् होला त तपाईँकोमा।
मेरो माग हो, मेरो माग हो।
अनि अर्को कुरो, तपाईँले नेपाली जनता मर्दा त तपाईँले शहीद भन्नुभयो, शहीद घोषणा गर्नुभयो, तपाईँले राज्यले त गरिसके छैन है।
राज्यले यो शेरबहादुर देउपाको घर छ नि, त्यो 11 रोपनी जग्गामा यी अहिलेसम्म 51 जनामा सुरुको दिनमा मरेको जो छ नि, गोली खाएर मरेको छ नि सुरुको दिनमा, पछि त चोर्न गएका नि मरे है। त्यो छानबिन गरेर ती जो जेन्जी पुस्ता छ क्या, 28 वर्षभन्दा तलको मरेको छ नि सुरुको दिनमा, तिनलाई यो शेरबहादुर देउपाको घर छ नि, त्यो घरलाई राज्यको स्वामित्वमा ल्याएर ती पहिलोचोटि जो शहादत प्राप्त गर्नुभयो महान ती बालकहरूको त्यहाँ शहीद स्मारक बनाएर राख्नुपर्छ त्यहाँ शेरबहादुर देउपाको घरमा।
अब त्यो पुलिस मरे नि पुलिस शहीद हुन्छ कि हुँदैन त?
पुलिस मुलाई त चोर हुन्, ती त डाकाहरू लाइसेन्स प्राप्त गुन्डा हुन् है, तिनीहरूलाई माछालाई खुवाउनुपर्छ।
अहिले चौकी जले भने ठुलो कुरो नगर्नुहोस् फेरि। अब फेरि न्यायमा बस्न थालिसके चौकीमा, अब औपचारिक रूपमा। अब
नेपालको प्रहरी भनेको लाइसेन्स प्राप्त गुन्डा हो। तपाईँ प्रहरी भन्नुहुन्छ,
उनीहरू चाहिँ मरे मान्छे होइन त, उनीहरू चाहिँ तपाईँको दाइ, तपाईँको भाइ, तपाईँको छोरा, तपाईँको नाति हुन सक्दैन।
त्यो आदेश दिने आइजिपीलाई है इमिडिएटली उसको जागिर चाहिँ निलम्बन गरेर है, निलम्बन, मेरो कुरो बुझ्नुहोस् न, निलम्बन गरेर होइन उसका ती जागिरमा भएका छ नि जति पनि पाउने सुविधा सेवा सुविधा सब खोज्नुपर्छ।
हो, तपाईँको बानेश्वरमा 3 जना, चक्रपथमा 1 जना, तपाईँको बानेश्वरमा 3 जना, चक्रपथमा 1 जनालाई कुटी कुटी मारेर पनि त्यो मारे लासमा नि कुटिराखेको, यति निर्दय नै हुन्छ नेपाली जनता।
कसलाई?
धर्मको कुरा गर्ने, धर्मको कुरो गर्ने, यहाँ फाँसीको सजाय आउनुहुन्न, सबै धर्ममा बसेका छन् भन्ने, अनि कुटेर मारेपछि नि कुट्ने, त्यस्तो नि हुन्छ जनताको नियत कि।
ठिक छ, धर्म भनेको कुरा अर्कै हो कि हजुर, यी धर्म भनेको अर्कै कुरा हो, राज्यको नीति नियम परिवर्तन गर्नु भनेको कुरा अर्कै हो हजुर। त्यहाँ मर्ने हुन्छ, त्यहाँ मार्ने नै हुन्छ, युद्ध हो त्यो, युद्धमा हुने त्यही हो।
त्यो त अलिक मजा आएन नि।
अनि तपाईँको शेरबहादुर देउपाले, मेरो कुरा बुझ्नु नि त, मेरो कुरा बुझ्नु नि त, शेरबहादुर देउपाले राजा ज्ञानेन्द्रसँग मिलेर कति मान्छे मारो थाहा छ तपाईँलाई?
अनि युद्धमा तपाईँले युद्धमा हुने त्यही, युद्धमा हुने त्यही भयो भन्दै गर्दा
रौतहटमा दाइँ गरिरहेको किसानलाई मारो, त्यो हेर्नुभएको छ तपाईँले?
त्यसो भए त युद्ध गर्न, सुन्नु, युद्ध गर्न जानेको पनि त दोष होला।
बलात्कार गरी गरी मान्छे मारो शेरबहादुर देउपाले।
न्यु खोज्न गए पहिलाको, सुन्नु सुन्नु, पहिला राज्यसँग न्यु खोज्न गएको, ल भन्नुहोस्, यसको उत्तर दिनुहोस्।
तपाईँको को
न्यु खोज्न पहिला गए राज्यसँग को? तपाईँ मेरो घरमा आएर न्यु खोज्न, सुन्नु न, तपाईँले पनि दिनु नि त।
तपाईँले मेरो कुराको जवाब दिन सक्नुहुन्न।
तपाईँ मेरो घरमा न्यु खोज्न आउनुभयो, तपाईँ समूह 100 जना लिएर, मैले तपाईँलाई ठोकिदिएँ, ल एकछिन लागि आवेगमा हो,
तपाईँले क्रान्ति भने के बुझेकै छैन, क्रान्ति गरेकै छैन, अनि हुन्छ त भाइ?
होइन? दोष एक पक्ष हुन्छ दाइ,
तपाईँलाई क्रान्ति भनेको के हो थाहा छ?
दोष एक पक्ष हुन्छ।
जनताको आवाज उठाउने ती जेनजी पुस्तालाई तपाईँ सलाम गर्नुहोस्, ताकि हिजो 10 वर्ष जनयुद्धमा पनि सकेन,
17,000 मरेर पायो कि अथवा 17,000 मरेर आएको लोकतन्त्र गणतन्त्र, फेरि अहिले अब तपाईँको 73 वर्षको तपाईँको प्रधानमन्त्री हटाएर 73 वर्षको अर्को प्रधानमन्त्री ल्याउँदै गर्दा जनताले पायो कि त पाउने के ल भन्नु नि त। यो
त्यो दुई थान संविधान लेखे।
17 देखि 27 को प्रधानमन्त्री बस्यो बस्यो, कोही निक्ले नेतृत्वकर्ता? यो त बिना के भने जस्तो तपाईँको कोही पनि रहेनछन् नेतृत्वकर्ता।
तपाईँको हो देशमा नेतृत्व गर्ने कोही रहन्छ भन्नुभयो नि,
होइन, 17 देखि 27मा तपाईँको पहिला सुरुमा हामी आन्दोलन गर्न जाँदाखेरि हाम्रो यो माग छ, हामी उठे, हामीले नेतृत्व गर्छौँ, झैझगडा केही पनि हुँदैन, हाम्रो उद्देश्य यो छ, हामी सिंहदरबार जलाउँछौँ, हामी संसद भवन जलाउँछौँ, हामी पुलिस चौकी जलाउँछौँ भनेर भनेको थियो त। कि त्यो भने अनुसार जल्न पर्थ्यो, नत्र भने यो तपाईँको गडबडी छैन भने षड्यन्त्र होइन यो
अनि बालेनले त सिंहदरबार चलाइदिन्छु भने नि त उनले त पुर्यायो नि।
हो। अब तपाईँले बालेनले जलाएको भने जस्तो कुरा गर्नुभयो नि, पुऱ्यायो भन्नुभयो नि, प्रचण्डले नि भनेको थिए, प्रचण्डले नि भनेको थिए नि केही समय अगाडि, केपी ओलीको पत्ता साफ हुन्छ, क्षमा मागेर माफी मागेर राजीनामा दिइहाल, नभए लाखौँ लाखले आएर सिंहदरबार घेर्छन् भने त्यो बोली पुग्दै गर्दा शङ्का गर्न परेन।
मैले भने उनले स्ट्याटसै लेखाएको थिएँ हो। के
दालमा कुच काला हे भने जस्तो शङ्का छैन। तपाईँ सिधै युवा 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 तपाईँले बोलाउनुहोस् ल भोलि देश परिवर्तन गर्नको लागि 100 जना मान्छे आउँछन् रोडमा,
कसले मैले बोलाएँ भने
तपाईँले त आउँछन् भन्ला नि फेरि।
तपाईँको जस्तो बोलीले होइन नि हजुर,
तपाईँलाई मलाई चित्त नबुझेको चाहिँ छ, सुन्नु
तपाईँहरूको कामै बोलीले गर्ने हो, खाली बोलेर मात्रै होइन।
होइन, मैले भन्नु खोजेँ शान्ति ठिक कि तपाईँलाई अशान्ति ठिक, क्रान्ति ठिक ल भन्नुहोस्।
तपाईँलाई म हामीले भन्न पाउँछु नि, मलाई देशको संविधान मधेसीको पक्षमा बन्नु पर्यो, महिलाको पक्षमा बन्नु पर्यो, आदिवासी जनजातिको पक्षमा बन्नु पर्यो, दलितको पक्षमा बन्नु पर्यो। यो संविधान कुहिसक्यो
रवि लामिछाने निक्ले, जेलमा बसेको रवि लामिछानेलाई थुतेर ल्याए, यही तपाईँको जेनजीले।
कसले? तपाईँ आफू पनि जेनजी पुस्ता हो होइन?
अनि यो ठिक हो कि होइन? बेठिक हो ल भन्नुहोस् न यसको बारेमा।
त्यो एकदमै ठिक हो।
ठिक हो?
हो
बलात्कार गरी गरी मारेकोले, के अरे मारेको भनौँ अथवा बलात्कार केसमा परेका 16 वर्ष परेका 19 महिनामा निक्ले, त्यो ठिक हो? कति मान्छे मारेका थिए होलान्, तपाईँको 2-3 हजार कैदी निक्लेर भागे, त्यो ठिक हो ल भन्नुहोस्।
तपाईँले ठिक छ, ठिक छ, ठिक छ। तपाईँले यसमा चाहिँ म मिश्रण जवाब दिन्छु ल।
कस्तो मिल्छ?
मिश्रण भनेको जस्तो बलात्कारमा परेका अहिले जति पनि जेलमा परेका मान्छेहरू लाई मैले भए त्यसरी जेलमा राख्दैन थिएँ।
के गर्नु?
म प्रधानमन्त्री भए, म गृहमन्त्री भए, मन्त्रीमण्डलमा एउटा प्रस्ताव लान्थेँ। यो जति पनि ज्यानमारा केसमा परेका मान्छेहरूलाई यसरी जेलमा राख्नु हुँदैन, उहाँहरूलाई कृषिको औद्योगिकरणमा लानुपर्छ। यी मान्छे मलाई दिनुहोस्, यिनीहरूको सेक्युरिटी म गर्छु भने म लान्थेँ। बुझ्नुभयो
चौकी जल्या के हो त्यसो?
हजुर?
चौकी जल्या के लाग्यो?
चौकी जल्छ, मान्छे मर्छ होइन। तपाईँको नेपालमा त कति मरे अरे भने तपाईँको 51 जना मरे, बङ्गलादेशमा कति मरे सर?
तपाईँहरू त्यसो भए भेडै कुरा गर्नुहुन्छ? सुन्नु न, तपाईँहरू भेडै कुरा गर्नुहुन्छ? सुन्नु सुन्नु, देशैभरिको चौकी जलाउने, पुलिसलाई नि मार्न खोज्ने, अनि त्यसपछि अहिले फेरि सुन्नु, अनि अहिले फेरि हाम्रो घरमा चोर आयो, चोर आयो, लुट्यो लुट्यो, बलात्कार गर्न लायो भनेर फेरि तपाईँहरू रुने, त्यो ठिक हो?
बङ्गलादेशमा कति मरे? एक त भने के तपाईँलाई एउटा को रोएको छ यहाँ?
मिडियालाई हामीलाई कति खोज्न आयो, यस्तो घटना घट्यो आइदिनुहोस् न हजुर भने।
तपाईँ छ नि, तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने नि,
तपाईँलाई दुःख परेको छैन, सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई दुःख परेको छैन, तपाईँले ठिक हो भन्नु भएको छ। यो युद्ध यो लडाइँ म मेरो विचारमा हाम्रो विचारमा चाहिँ हाम्रो विचारमा ठिक छैन सर है। आज हस्पिटलमा रुवाबासी गरेर तपाईँको दसौँ हजार बिमारी छन्, तिनीहरूलाई कति दुःख छ, कहाँबाट पैसा लिएर आउँ, खोजौँ खोजौँ, कता जाउँ, घरमा जाउँ, खानेकुरा लिएर आउँ भन्ने भइरहन्छ। कोठा गएर तपाईँको बन्द बन्द भयो, आफ्नो देशमा हिँड्न पाएन, तपाईँको आज वाइफाई काटेदेखि लिएर अनेक समस्या तपाईँको भयो कि भएन?
सुन्नु न, सुन्नु न,
यसले द्वन्द्वले फाइदा रहेछ, द्वन्द्वले घाटा हुन्छ है साथी हो, द्वन्द्व नगरौँ है भनेर तपाईँले बोलिदिनु भएन कि त्यो मलाई चित्त नबुझेर म तपाईँसँग कुरा गर्दैछु।
मेरो मन,
अब भन्नुहोस् ल, के भन्न चाहनुहुन्छ?
तपाईँले मन रोएन भन्नुभयो है। जो मान्छे राजनीतिक परिवर्तन गर्न हिँड्छ ती मान्छे महान शहीद हुन्, ती नाबालकहरू महान शहीद हुन्। तिनको रगतको मसीले नेपालमा संविधान लेखिनुपर्छ, तिनको रगतको मसीले नेपालमा संविधान लेखिनुपर्छ। त्यो संविधान प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था र युवालाई रोजगार, देशमा औद्योगिक कृषिलाई औद्योगिकरण, यता देश जानु पर्यो।
ल तपाईँले भने तरिकाले त गएन नि त, यो एजेन्डा बोकेर भने काशी जाने कुत्तीको बाटो भने जस्तो तरिकाले गरेर त भएन नि त भने।
को गयो त्यो चाहिँ हजुर
तपाईँको नेतृत्व गर्ने मान्छे छैन अहिले, नेतृत्व हामीले गर्दैछौँ भने मान्छे बोलेको थियो, त्यो भाइ छ अहिले तपाईँले देख्नु भएको छ। सामाजिक संस्थालाई जेनजीको नेतृत्व हामीले गरिरहेछौँ भनेर एक दुईजना भाइहरू बोलेका थिए, उनीहरू अहिले छैनन्, गायब छन्, कता छन्, मरे बाँचे पत्तो छैन हेर्नुहोस् होइन।
ए सर, त्यहाँनिर मेरो कुरा बुझ्नु न,
तर एउटा एजेन्डा एउटा उद्देश्य त हुनुपर्छ नि होइन, क्रान्ति गर्दै गर्दा जाँदाखेरि।
मेरो कुरा त बुझ्नुहोस् तपाईँ।
तर कस्तो उद्देश्य देख्यो भने यहाँ त पुलिस चौकी जलाउने, पुलिस मार्ने, सिंहदरबार जलाउने, संसद भवन जलाउने, तपाईँको गुणस्तर विभाग जलाउने यस्तो देख्यो हो। ल राज्यबाट त्यो 20 जना मरेको आक्रोशमा हजुर सिकाएको
अनि सिकाएको चाहिँ कसले? अनि सिकाएको चाहिँ कसले भन्नु न, सिकाएको कसले? सिकाएको कसले?
त्यो त I don't know.
I don't know. अनि यसले यसो गर्यो भनेर भन्नु पर्दैन।
भन्न खोजे तपाईँले भन्न खोजे प्रचण्डपट्टि टार्गेट हाने होला।
काङ्ग्रेसले मान्छे नमारे हो, तपाईँलाई थाहा छ? यहाँ वल्लो घर पल्लो घर काङ्ग्रेस पछि पछि हाल्छ भने शरारती
ल ठिक छ, जे हुनु भइहाल्यो, अब आइन्दा नहोस् सर होइन।
गोठमा दही राख्न दिँदैन थियो हजुर।
अब तपाईँ कसरी सम्झाउनुहुन्छ गृह मन्त्रालयलाई, गृहमन्त्रीलाई? अब हुन्छन् नि, अब यस्ता घटना नदोहोरिनको लागि के गर्नुपर्छ, कसो हुनुपर्छ तपाईँले भनिदिनु होला।
नदोहोरिनुको कुरै छैन हजुर।
सिडिओ साहबले, तपाईँको अब आइजिबी साहबले, गृहमन्त्री साहबले के गर्नुपर्छ?
को सिद्धियो? को सिद्धियो?
त्यो अस्तिको घटना घट्दाखेरि अब फेरि
अस्तिको सिद्धियो? त्यस्तो चोर पनि सिद्धियो हुन्छ, त्यस्तो चोर सिद्धियो हुन्छ।
होइन, उनीहरूले के गर्दा गरे भए ठिक हुन्थ्यो त्यो आन्दोलनलाई?
कसले
तपाईँको 20 जना
सिद्धियोले मान्छे मार्ने आदेश दिने?
मान्छे मारे भनेर त आदेश दिएको थिएन होला के?
सङ्घीयतामा सिद्धियो नै हुँदैन हजुर।
तपाईँको मान्छे मारे भनेर आदेश त दिएको थिएन होला, घोडाभन्दा मुनि हान भनेको थियो होला के? तपाईँ हामीले सुने त छैन नि त।
ए नाबालकको घुँडाभन्दा मुनिको बन्दुक हान्ने, त्यो नाबालकले के बिरा छ? म हो, मलाई मार्न, म त मर्ने नै, मलाई मारेको
जस्तो निषेधाज्ञा हुन्छ नि त सर, पुलिसले योभन्दा अगाडि नबन्नु है भन्ने हुन्छ नि त।
के?
त्यो अगाडि बढ्न थालेपछि पुलिसले अलिअलि हद गर्न यस्तो त मचाउँछ नि, पाउँछ पाउँदैन, रोक्न पुलिस भने शान्ति सुरक्षा दिन बस्यो होइन,
त्यस्तो होइन हजुर, त्यस्तो होइन। तपाईँले बुझ्नु भएको कुरा। अनि शान्ति सुरक्षा दिनु बसेको मान्छेले छातीमा गोली ताकेर हान्ने कसले पेल्यो?
त्यो पेलेर गएपछि के हुन्छ भने, पेल्दै गयो अगाडि बढेपछि
अगाडि बढ्यो भने संसदभित्र चौरमा पस्थ्यो, अनि मान्छे चाहिँ मार्नुहुन्छ त पुलिसले? पुलिसको काम के हो थाहा छ?
मार्न हुन्छ भन्ने कुरो गरे होइन हामीले, हामी त यस्तो घटनै नघटे भए हुन्थ्यो भन्नेमा छौँ।
सुन्नु सुन्नु सुन्नुहोस् सुन्नु सुन्नु सुन्नुहोस्, मेरो कुरो बुझ्नुहोस् न। म पनि त्यही चाहन्थेँ, त्यसैले भन्छ परिघटना।
अब सुन्नु, त्यसो भए ल मान्छे मार्न नहुन्थ्यो, सुन्नु, मान्छे मार्न नहुने थियो, अनि पछि गरेको चाहिँ ठिक छ, पछि गरेको मैले एउटै पछि उनीहरूले दोस्रो दिन गरे सबै ठिक छ, कोहीलाई खोलामा लखर्दै हानेको, कोहीलाई मरे लासमाथि पनि हानेको, कोही यो हाम्रा ऐतिहासिक धरोहरहरू भत्काएका सबै ठिक छन्।
पहिले मेरो कुरा बुझ्नुहोस्, पुलिसले के के गर्नुपर्छ भन्ने कुरो सुन्नुहोस्। तपाईँलाई थाहा छ? पुलिस सुन्नुहोस्, यहाँ प्रहरी प्रशासन, मेरो कुरा बुझ्नु नि तपाईँ, मेरो कुरा बुझ्नु न। त्यो त एआईले बनाएको रिपोर्ट हो, म पत्याउँदिनँ है, म पत्याउँदिनँ है।
हेर्न जानु न, हेर्न हिँड्नु न, सर्वोच्च जल्या, सिंहदरबार जल्या, सबै जल्या, चौकी जल्या, खरानी गाडीहरू जल्या हो।
त्यो त जलेको हो, त्यो जल्या हो, त्यो जल्या हो।
पैसा पनि जल्या, पैसा पनि जल्या, अनि के जाने त?
जलाएपछि जल्या हो, पैसा त जलाउनु पर्यो नि।
अनि तपाईँ कुकुरले टोक्यो भने कुकुरै भनेर टोक्ने हो।
तपाईँले के भन्नु पर्यो भने नि,
ल राज्यबाट मर्यो बित्यो त्यो हुनुहुन्थेन, भोलिपल्ट त्यो गरे सबै ठिक हो भने।
जलायो भन्ने कुरा है तपाईँको। अनि यो जलाउन सिकाउने अभिभावक चाहिँ को भनेर भन्नु न, त्यसको जवाब दिनु। यही काङ्ग्रेस, यही एमाले, त्यही माओवादी होइन अभिभावक।
अब देश शान्तिपूर्ण कसरी हुन्छ? तपाईँको वीरेन्द्र राजाले यो नेपाल चाहिँ शान्ति क्षेत्र घोषणा गर्न लाग्दै गर्दा अड्काएको थियो अरे के भारतले भने हो कि के हो है? यो देशमा शान्ति छैन कहिले, जहिले अशान्ति छ। यो चोरी डकैती हत्या हिंसा लुटपाट भनेकै अशान्ति हो, अस्तिको घटना पनि हो। तर शान्ति हुनको लागि के हुनुपर्छ ल त्यो बताइदिनु।
अब शान्ति हुनलाई तपाईँ शिक्षित हुनुपर्छ।
शिक्षित भएर नि भएन, पढ्न त सबैले पढाएको थियो होला नि होइन र?
के पढेको भन्नु नि त।
विद्यार्थी नै गएको होइन र? त्यसो विद्यार्थी नै गएको।
कति 12 पास गरे होइन त, होइन त? एक हल गोरु जोत्न कति चिज चाहिन्छ ल भन्नुहोस्,
जुवा चाहिन्छ, हलो चाहिन्छ, गोरु दुईटा चाहिन्छ, हल्लुडो चाहिन्छ।
कति चिज चाहिन्छ त्यसको जवाब दिन्छ, गनेर भन्नुहोस् कति चिज चाहिन्छ।
त्यही त भने अनि अब छर्ने बिउ पनि चाहियो, बारी चाहियो, त्यही त
एक हल गोरु जोत्न कति चिज चाहिन्छ भन्नु न।
भनी त तपाईँ हल्लुडो चाहियो, जुवा चाहियो, तपाईँको ऊ हलो चाहियो, गोरु चाहियो दुईटा।
तपाईँ 12 पास गरे नि, तपाईँको बाउले हलो जोतेर तपाईँले ढिलो खाएको हो नि।
मेरो बाउले जोतेन हाउको नर्नु, मेरो बाउ त बाहुन हो त, पण्डित थियो कि पण्डित थिए, पण्डित थिए
त्यही बाहुन शोषक हुन्छ, सामन्ती हुन्छ कि हजुर? बाहुन चाहिँ शोषक हुन्छ, सामन्ती हुन्छ, अरू कसैले नसके नि स्वास्नी गर्छ।
होइन, पण्डित थिए मेरो बाउ, पण्डित थिए, श्राद्ध गर्ने भागवत भन्ने हो नि।
झन् पण्डित त गाईको पण्डितले त गाईको मासु खान्छ हजुर। देखाइदिउँ म, ल लिएरै आएको सुँगुर र गाई।
हामीले खाँदैन, खाँदैन हजुर। हाम्रो त तपाईँको कुखुरा सुखुरा नि खानुहुन्न, राँगो भैँसी केही पनि खानुहुन्न।
तपाईँ यस्तो बाहुनले सुँगुर दियाली गर्नुपर्छ हजुर,
हाम्रो खसी बोका चाहिँ खान्थे, अब म त त्यही पनि खानुहुन्न भन्ने मान्छे हो।
सर, बाहुनले सुँगुर दियाली गर्नुपर्छ। तर कसले थाहा छ यहाँ 46 किसिमको बाहुन छ, त्यो बुझ्नु पर्यो के।
ल ठिक छ, यो गाईको मासु खाने नखानेमा हामी कुरा नगरौँ।
तपाईँ किनेरै खानु सक्नुहुन्न गाईको मासु हजुर।
तपाईँले अब यो देश शान्ति क्षेत्र कसरी हुन्छ भन्ने कुरा सिकाउनुहोस्। मैले चाहिँ भन्न चाहेको थिएँ, अब यो नउचाल्नुहोस् मान्छे, हेर्नुहोस् उचालिँदा उचालिँदा तपाईँको 50-51 जना मर्या। अब यो चोटलाई, यो घाउलाई मलम लाउनको लागि
त्यो मरेको होइन हजुर। तपाईँले सोध्नुभयो मरेको, मरेको होइन,
मलम लाउनको लागि के गर्नुपर्छ?
मरेको होइन, मारेको, मरेको होइन नि, मारेको हो। तर इगौँ यो इगौँ जिएको। तपाईँ सुन्नु न सर, सुन्नु न त, मेरो कुरा बुझ्नु न।
तर दुई पक्षकै दोष हुन्छ है सर, दुई पक्षकै दोष हुन्छ है मेरो बुझाइमा चाहिँ है।
तपाईँ बाँचेको किन मर्नलाई, मरेको किन बाँच्नलाई? तपाईँ बाँचेको किन मर्नलाई? मरी मरी अहिले यो हत्या गरेर तपाईँ काम गर्नुभएको छ नि, तपाईँ बाँच्नलाई।
यसको मेन इस्यु थियो आन्दोलनको तपाईँको फेसबुक र युट्युब रोकिएको, त्यो खुल्न पर्यो भनेर विद्यार्थी भाइ बहिनीहरू गए आन्दोलन गर्न।
अनि
2-4 दिन फेसबुक युट्युब नचलाइदिएर बस्दिँदा घर आनन्दले बस्यो भए के हुन्थ्यो?
यो होइन, ठिक छ, ठिक छ, ठिक छ नि त, ठिक छ नि त हजुर, ठिक छ नि त।
युट्युबको फेसबुकको नसाबाट मुक्ति पाइदियो भए के हुन्थ्यो?
हो, त्यही भएर बाहुनको विरोध होइन, बाहुनवादको विरोध। केपी शर्मा ओली त्यो अपुत्राको हो, सम्पत्ति हो फेसबुक। त्यो एउटा गुरुङको, लमजुङको गुरुङको बाउको सम्पत्ति हो फेसबुक।
दर्ता गरेर प्रक्रियाले जाऊ भने त हो नि, राम्रै होइन र?
के प्रक्रिया भने
तपाईँको त्यो 40-50 जनाको
तपाईँले कर तिरेको छैन होला, तपाईँ तिर्ने मान्छे होइन, तपाईँ तिर्नुहुन्न, तपाईँले दर्ता नि गरेको छैन होइन?
5% तिरे हामीले राज्यलाई, 5% तिरे होइन, 5% तिरे
दर्ता गर्ने त तिरेको छ नि, दर्ता गर्ने त तिरेको छ नि।
तिरिराखेछ 5%।
खोइ तपाईँ दर्ता ल्याउनु त हेरौँ।
यहाँ यति बेला कहाँबाट दिने फ्याट्ट
अनि तपाईँ यहाँ के अन्तर्वार्ता ल्याउनु त? दर्तै नभए मिडियाले म जस्तो मान्छेलाई चाहिँ अन्तर्वार्ता लिने।
होइन नि, यति बेला दर्ता न सर्ता।
तपाईँ के बुझ्नुहोस् थाहा छ? के बुझ्नुहोस् थाहा छ तपाईँ? अब आउँदा परिचय पत्र बोकेर आउनुहोस्, तपाईँको हेर्छु म यस्तो परिचय पत्र देखाउँछु तपाईँलाई, तपाईँले त्यस्तै देखाउनु पर्यो हजुर। यसरी
पुलिसले त हामी वर्दीधारी पुलिस हौँ, तपाईँहरू वर्दी नलाएको पुलिस हो भन्छ
कसले,
पुलिसले हामीलाई।
कसलाई?
तपाईँलाई तपाईँ कपडा त्यो नलाएको पुलिस हो, हामी कपडा लाएको पुलिस हौँ, हामीलाई सहयोग गर्नुहोस् भन्छ।
तपाईँ हो भन्छ, भन्छ, भेट्यो छातीमा गोली ताकेर हान्छ भन्छ।
भन्छ। काहीँ झगडा गरेर दुईजना मान्छे मार्न लागिरह, म फेसबुक मात्र चलाउँछु अथवा म मिडिया होइन, म दर्तै छैन भने मैले त्यो खिचेर प्रमाण राखेर मैले सम्बन्धित निकायमा सहयोग गरिदिन नपाउने।
होइन, मैले के भन्ने थाहा छ तपाईँलाई? यो केपी शर्मा ओलीको बाउको सम्पत्ति हो फेसबुक, लमजुङको गुरुङको बाउको।